नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति अधिवक्ता विष्णु गिरी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, आरामै छु।
के छ, आराम हुनुहुन्छ? पछिल्लो समय सामाजिक सञ्जालका भित्ता यताउता अब राष्ट्रिय मिडियामा न्युजको केन्द्रबिन्दु पूर्व गृहमन्त्री रवि लामिछाने भइरहेछन्। पछिल्लो समय पोखरामा उनीमाथि मानव अधिकार उल्लङ्घन भयो भनेर आज एउटा फोटो पनि ट्रोल बनाइएको छ। यो विषयलाई कसरी लिनुभएको छ?
होइन, अब यो विषय जुन तपाईँले साह्रै सान्दर्भिक विषयवस्तु उठाउनु भएको छ, अहिले सामाजिक सञ्जालहरूमा हामीले के गर्ने के नगर्ने भन्ने किसिमको एउटा मापदण्ड पनि छैन। जसलाई जे मन लाग्यो त्यही गरिरहेको अवस्था छ। त्यो आम पब्लिकले पनि त्यही गरिरहेको अवस्था छ र नियामक निकायले पनि त्यस्तै खालका गतिविधिहरू गरिरहेको हामीले देख्न र भोग्न पाउँछौँ। र त्यसको पछिल्लो उदाहरण के हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रातारात चाहिँ वीरगञ्ज पुर्याइयो भन्ने सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोगले चासो लिनुले पनि यसमा सरकारको केही कमी कमजोरी छ कि भन्ने कुरा देखिन्छ। र अर्को कुरा जुन हिजो मात्रै एउटा फोटो सार्वजनिक भएको छ, यो कैदीबन्दीको पनि एउटा गोपनीयता हुन्छ, त्यो गोपनीयताको चाहिँ उल्लङ्घन भएको छ, नेपालको विद्यमान कानुनको चाहिँ उल्लङ्घन भएको अवस्था छ। तर यो चाहिँ कसले गर्यो, यो कमजोरी कसको भयो भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। एउटा सुरक्षा घेराभित्र रहेको व्यक्तिको फोटो सार्वजनिक हुनुमा सुरक्षा निकायको पनि त्यहाँ कमजोरी होला र त्यहाँ जो व्यक्ति थुनामा हुनुहुन्छ उहाँलाई भेट्न जाने व्यक्तिहरूको पनि कमजोरी हुनसक्छ। त्यो कमजोरी चाहिँ कसको भन्ने कुरालाई चाहिँ हामीले हेर्नुपर्छ र यस्ता कमी कमजोरीहरूबाट सिकेर आगामी दिनमा यस्ता गतिविधिहरू न राज्यका निकायबाट न अन्य कुनै पनि निकायबाट गर्नु हुँदैन भन्ने नै लाग्छ। यदि हामीले समाजलाई सभ्य समाज बनाउने, हैन, विकासशील समाज बनाउने हो भने यस्ता कुराहरूबाट हामीले सिक्नुपर्छ। यहाँ कमी कमजोरी अब यसकै नै भयो भन्न सकिन्न, तर राज्य हजुर
जस्तो एकैछिन रोके, जस्तो अब प्रहरी प्रशासनको कमजोरीको थोरै फाइदा उठाएर रासपा समर्थकले त्यो फोटो लिक गरेर मिडियाबाजी, मिडिया स्टन्ट गर्न खोजेको हो भन्ने तर्क पनि छ नि पछिल्लो समय।
होइन, तपाईँले जुन कुरा भन्नुभयो, अब यो राजनीति गर्ने मान्छेहरूले कसैले मिडिया स्ट्यान्ड गर्छन्, कहिले पोलिटिकल स्ट्यान्ड गर्छन्, होइन। पहिलेका पार्टीहरूले पनि अब सामन्ती, षड्यन्त्रकारी, जमिनदार भनेर विभिन्न किसिमका स्ट्यान्ड मचाएकै हुन्। त्यो बेला त्यसैको प्रचलन थियो, होइन, त्यसैलाई स्ट्यान्ड बनाए। र अहिले अब मिडियालाई प्रयोग गरेको, एउटा मिडियाबाटै आएको व्यक्तिले अब मिडियालाई अलिकति प्रयोग गरेन भन्न त नसकिएला, तर त्यसमा म चाहिँ ठोस आधारहरू त्यति देख्दिनँ, होइन। त्यो चाहिँ किन भन्दा राज्यको सुरक्षा घेराभित्र भएको व्यक्तिको कुरालाई उसले मिडिया स्ट्यान्ड गर्यो भनेर कसरी हामीले भन्न सक्छौँ र, होइन। त्यो भएको भएर त्यहाँ कमी कमजोरी चाहिँ भएका होलान्, तर कहाँबाट कमी कमजोरी भयो भन्ने कुरालाई हामीले हेर्नुपर्छ, होइन। अब जसले जे जानेको छ त्यही कुराहरू गर्ने, मिडियाबाट आएको मान्छे अलिकति मिडियाप्रति लोयल होला, आफ्ना कुराहरू हामीले आम पब्लिकलाई जानकारी गराउनुपर्छ भन्ने होला, तर कुन कुरा जानकारी गराउने, कुन कुरा जानकारी नगराउने, कस्तो विषय बाहिर ल्याउने, कस्तो विषय बाहिर नल्याउने भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। र राज्यका संयन्त्रले पनि एउटा चाहिँ सबैको चासो र सरोकार भएको विषयवस्तुमा आफू अलिकति चनाखो हुनुपर्छ। त्यो चनाखो भएको चाहिँ अलिकति देखिँदैन।
जस्तो रासपा समर्थकहरूको पनि कता कता अलिकति दोहोरो चरित्र देखिएको होइन। हिजोसम्म रवि लामिछानेमाथि मानव अधिकार उल्लङ्घन भयो, उनलाई भेट्न जाँदा भेट्न पनि दिइएन, अब मोबाइलहरू पनि गेटमै थुतेर लाने, अब क्यामेराहरू पनि गेटमै थुतेर लाने भन्ने परिपाटी थियो, उनीहरूको आवाज बुलन्द भइरहेको थियो सामाजिक सञ्जालमा। फेरि आज फोटो जुन मानव अधिकारको एउटा गोपनीयता खोइ एउटा हिरासतमा भएको मान्छेको किन फोटो लिक गरियो भनेर फेरि मिडियाबाजी गरियो, फेरि समर्थकहरूले बाहिर लिक गरे भनेपछि दोहोरो चरित्र भएन। आखिर त मोबाइल फोनहरू त बोकेर जान पाएका रहेछन् नि, होइन?
होइन, अब यो चाहिँ अब यसमा फेरि विषयवस्तु आउँछ, सुरक्षा निकायकै विषयवस्तु आउँछ, त्यहाँसम्म कसरी पुग्यो भन्ने कुरा त्यसको अनुसन्धान सम्बन्धित निकायले गर्ला नि। अर्को कुरा के छ भने हाम्रो पनि सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि हो र होमै जाने, यसको तथ्य के हो, सत्य के हो भन्ने कुरामा हामी त्यसलाई पुष्टि नगरिकन एउटा व्यक्तिले कसैले हाल्यो भन्नेमा त्यसैलाई कपी गरेर हाल्ने प्रवृत्ति पनि बढ्दो छ, होइन। त्यो कारणले पनि समस्या भएको हुनसक्छ। अर्को कुरा के भने आफ्नो प्रिय मान्छेको, आफ्नो पार्टीको अब समर्थकहरूले जुनसुकै तपाईँले पार्टीमा पनि हेर्नुभयो भने, काङ्ग्रेसमा हेर्नुभयो, एमालेमा हेर्नुभयो, माओवादीमा हेर्नुभयो भने तिनका शीर्ष नेताहरूले बोलेका कुरालाई तिनका कार्यकर्ताहरूले मन परे पनि मन नपरे पनि सेयर गरेको, होइन, आम पब्लिकमा पुर्याएको हामीले देख्छौँ। त्यो भएको हिसाबले रासपाका सभापति जसको कारणले राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो, आफ्नो सभापति त्यस्तो हुँदा उहाँलाई माया गर्ने शुभेच्छुकहरूले त्यसलाई सार्वजनिक गर्नुको कुरालाई चाहिँ म नौलो मान्दिनँ, तर त्यो चिज चाहिँ कसरी आइपुग्यो भन्ने कुरा चाहिँ राज्यको निकायले अनुसन्धान गर्नुपर्छ। रवि लामिछानेले जहिले पनि कानुनका कुरा, विधिका कुरा र शासनका कुरा गर्नुभएको छ, त्यो कुराहरूलाई आम कार्यकर्ता माझ पनि पुर्याउनुपर्छ हैन भन्ने नै हो। अदालतमा एउटा विचाराधीन रहिरहेको विषयवस्तुलाई विभिन्न किसिमका माध्यमबाट उछाल पछाल गरेर कुनै पनि उपलब्धि हुनेवाला छैन, त्यसको पनि भविष्यमा मूल्याङ्कन होला। त्यसकारणले राजसभाका कार्यकर्ता नेताहरूले अहिले संयमता अपनाएर अदालतले के गर्छ त्यो विषयमा चाहिँ उहाँहरू केही समय धैर्य गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ र त्यसले पार्टीको निम्ति पनि राम्रो गर्छ र आम पब्लिकको निम्ति पनि राम्रो गर्छ भन्ने नै मलाई लाग्छ।
अब तपाईँ आफैमा एउटा कानुनको ज्ञाता, कानुनको पुजारी, आफै बहस पनि गर्नुहुन्छ अदालतमा, अब राम्रो जानकार हुनुहुन्छ। पछिल्लो समय रवि लामिछानेलाई अब 5वटा जिल्लामा फनफनी घुमाइरहेको छ। अस्ति चितवनबाट त पोखरा लाँदा रातारात पनि लगियो भनियो। अघि तपाईँले थोरै खुलाउनु पनि भएको थियो, मानव अधिकार उल्लङ्घन भयो, एउटा कैदी भएको, एउटा दोषी भएको व्यक्तिले त राति सुत्न पाउने अधिकार छ भन्ने कानुनमा छ भन्ने कुरा गर्दै गर्दा रविलाई यसरी हिरासतमै राखेर अनुसन्धान गर्नु जायज छ कि गलत छ त? कानुनले के भन्छ?
हैन, अब कानुनले के भन्छ भन्दाखेरि भागी जान सक्ने हैन, प्रमाण नष्ट गर्न सक्ने व्यक्तिलाई चाहिँ अनुसन्धानमा राखेर कारवाही गर्न कानुनले नै एउटा बाटो दिएको छ। त्यो कानुनको बाटो नभएको भए त उहाँलाई हिरासतमा राख्दैन थियो। त्यसकारणले यो कानुन सम्मत नै छ हैन। तर एउटा देशको उप प्रधानमन्त्री भइसकेको, गृहमन्त्री भइसकेको एउटा पार्टीको र देशकै चौथो दलको नेतालाई बाहिर राखेर काम कारवाही गरेको भए पनि त्यति असर चाहिँ पर्ने थिएन। तर यो चाहिँ जुन प्रहरीले गरिरहेछ यो त अब धेरै व्यक्तिहरू त्यसरी हिरासतमा रहेरै अनुसन्धानका क्रममा छन् हैन। त्यो भएको हुनाले हामीले कानुन सबैलाई बराबर भन्छौँ भनेदेखि त्यसलाई त स्वीकार गर्नु पर्यो हैन। यो कानुन विपरीत चाहिँ छैन, तर त्यो लेभलको व्यक्ति बाहिर जान सक्ने हैन, प्रमाण नष्ट गर्न सक्ने, अन्य कुराहरू केही गर्न नसक्ने स्थिति नभएको हुनाले उहाँलाई बाहिरै राखेर गरेको भए पनि हुन्थ्यो भनेर विभिन्न राजनीतिक दलका नेताहरूले भनेको पनि सुनिन्छ। तर उहाँलाई जुन हिरासतमा राखिएको छ यो चाहिँ कानुन सम्मत नै छ हैन।
जस्तो अब ठाउँ ठाउँमा अब उजुरी परेका छन्, पक्राउ पुर्जी जारी भइसकेको छ भनेपछि स्वाभाविक प्रहरीले हिरासतमा राखेर अनुसन्धान गर्यो।
हैन, त्यो त अब तपाईँ हामीलाई अहिले पनि हामीले कुनै अपराध नगरे पनि कसैले उजुरी गर्यो भने प्रहरीले 24 घन्टासम्म राखेर अनुसन्धान गर्ने र त्यसपछि अझ थप प्रमाणहरू भेट्यो भने अदालतको अनुमति लिएर राख्ने, यो त कानुनी व्यवस्था छ नि। त्यो कानुनी व्यवस्थालाई टेकेर नै काम गरिरहेको मैले चाहिँ देख्छु। अब आफूलाई प्रिय मान्छे, आफूलाई राम्रो लागेको मान्छेलाई कसैले त्यसो गर्यो भने प्रिय चिज पनि अप्रिय हुनसक्छ। त्यस कारणले यो विधिवत रूपमा छ। हामी विधिको शासनलाई विश्वास गर्नुपर्छ। तपाईँ हामी सबैले विधिको शासनलाई विश्वास गर्नुपर्छ। तपाईँ पनि अब एउटा सञ्चार माध्यम सञ्चालन गरिरहनु भएको छ, यसको प्रेस काउन्सिलको एउटा आचार संहिता छ, पत्रकारहरूको आचार संहिता छ हैन। ती कुराहरूलाई हामीले मनन गर्नुपर्छ हैन। पायो भन्दैमा जे पनि गर्न चाहिँ मिल्दैन। तर प्रहरीले जुन अनुसन्धान गरिरहेको छ यो कानुन सम्मत नै छ हैन, कानुन सम्मत नै गरेको छ। एउटा प्रचलित कानुनलाई टेकेर नै उहाँलाई हिरासतमा राखिएको छ। अब उजुरी परिसकेपछि, अदालतको पक्राउ पूर्जी जारी भइसकेपछि त्यति ठाउँमा लगेर उहाँलाई चाहिँ सोधपुछ गर्नु हैन, उहाँको बयान लिनु त यो कानुन सम्मत नै हो
जस्तो रवि लामिछाने पक्राउ पर्दै गर्दा जसरी उहाँले प्रधानमन्त्री विरुद्ध अलिकति धावा पनि बोल्नुभयो होइन, सरकार मरो जुठो पर्यो होइन, अब उनका कार्यकर्ताहरूले त केपी ओली मरो भनेर टिकटकमा निकै भाइरल पनि बनायो, विभिन्न काठहरू बोकेको टोपी झिक्दै कुद्दै गरेको पनि देखियो। त्यति मात्र नभएर त्यो पक्राउ परेको केही दिनमा रवि लामिछाने छुट्थे, बाहिरैबाट अनुसन्धानमा सघाउँथे। अघि तपाईँले पनि खुलाइसक्नु भएको छ, त्यसको पूर्व गृहमन्त्री भाग्दैन पनि थियो, स्वाभाविकै हो, एउटा उच्च ओहदाको व्यक्ति। तर उनले रवि लामिछानेले पनि अलिकति जुन हिरासतबाट अदालत लाँदा होस् कतै लाँदा होस् मिडिया देख्यो भने सती सराप गर्ने, अदालतमाथि पनि खनिने, प्रहरीमाथि पनि खनिने, प्रधानमन्त्रीमाथि पनि खनिने। अझ त्योभन्दा पनि अराजक चाहिँ रासोपकै शीर्ष नेता सांसददेखि कार्यकर्ताहरूदेखि यो अनुसन्धानको पाटोलाई कमजोर पार्नको निम्ति अदालत अगाडि गएर अदालतको विरुद्धमा नाराबाजी गर्ने, प्रहरीको विरुद्धमा नाराबाजी गर्ने, यसले गर्दा चाहिँ हिरासतबाट नछुटेका हुन् भन्ने छ लोजिक। सत्यता छ यसमा?
हैन। यसमा अब मैले चाहिँ सत्यता त्यो देख्दिनँ हैन। किन देख्दिनँ भन्दाखेरि अदालतको ले एउटा प्रहरी प्रशासनले अनुसन्धान गरिरहेको विषयमा अरूले प्रभावित गर्नुहुन्न हैन। तर अब प्रभावित गलत तरिकाले यदि उहाँलाई प्रतिशोध साध्नकै निम्ति उहाँलाई हिरासतमा लिएको भने त्यसको बारेमा आम जनतालाई सचेत गराउने, आम पब्लिकलाई आफ्नो कुरा राख्नका निम्ति राजसभाले आन्दोलन गर्नै हुँदैन भन्ने कुरा होइन, आफ्ना कुराहरू राख्न पाउनुपर्छ। तर अदालतमा प्रवेश गरेको, अनुसन्धानमा प्रवेश गरेको विषयवस्तुमा टिक्का टिप्पणी गर्न चाहिँ हुँदैन।
त्यो देखियो नि त, आन्दोलन देखियो, भिडभाड देखियो अदालत अगाडि।
जसको परिणामस्वरूप अहिले राजसभाका केन्द्रीय नेताहरूलाई अदालतको अवहेलना सम्बन्धी सर्वोच्चमा मुद्दा पनि चलिरहेको अवस्था छ। र यो अर्को अब राजनीति गर्ने व्यक्तिले कहिले ताली पाउँछ, कहिले गाली पाउँछ होइन। अब प्रधानमन्त्री त कुनै पार्टीको होइन नि, देशको प्रधानमन्त्री हो, उहाँको सम्मान नै हाम्रो सम्मान हो नि। त्यो कुरालाई पनि हामी एउटा सचेत नागरिकले सम्मान गर्नुपर्छ। अब व्यक्तिगत रूपमा उहाँका कमी कमजोरी होलान्, के होलान्, ती कुराहरू आफ्नो ठाउँमा छ। तर अब चित्त नबुझेको कुरा, अब प्रेस स्वतन्त्रताको कुरा, अभिव्यक्ति स्वतन्त्रताको कुरा त संविधानले नै ग्यारेन्टी गरेको हुनाले अहिले पनि तपाईँले देख्नुभयो भने प्रधानमन्त्री भएकै कार्यक्रममा प्रधानमन्त्री विरुद्ध नाराबाजी लगाएका छन्। हरेक नेताहरू, मन्त्रीहरू भएका कार्यक्रमहरूमा पनि तिनका विरुद्धमा चाहिँ नाराहरू लागेका छन्। यो एउटा स्वतन्त्रता हो। स्वतन्त्रता हो भन्दैमा आफ्नो कर्तव्यलाई पनि हामीले भुल्नु हुँदैन होइन, त्यो कुरा हो। त्यो भएको भएर अब तपाईँले हेर्नुभयो भने अहिले ठुला नेताका कुनै नेता, ठुला पार्टीका कुनै नेतालाई तपाईँले चाहिँ केही चिज भइहाल्यो भनेदेखि आम जनता त उफ्रिन्छ नि तपाईँ
यस्तो यो एकैछिन रोकी, यो अदालत अगाडि यो हुल हुज्जत, यो अदालत विरुद्धको नाराबाजी, प्रहरी प्रशासन विरुद्धको नाराबाजीले अदालतभित्र बहस हुँदा मुद्दा कमजोर होला कि नहोला?
होइन। त्यस्तो मुद्दा कमजोर हुँदैन। अदालतले बाहिर हुलहुज्जत इज्जत के अरे गर्दाखेरि अदालत प्रभावित चाहिँ हुँदैन होइन। तर कुरा के चाहिँ छ भने हाम्रो न्याय प्रणालीमा तपाईँले देख्नुभयो भने होइन, राजनीतिक भागभन्डा गर्ने कुराहरू होइन, त्यसले गर्दा मान्छेको अब न्यायाधीशको मनस्थिति के छ भन्ने कुरा, कताबाट गाइडेड छ भन्ने कुरा चाहिँ हुन सक्ला होइन, त्यस्तो देखिन सक्छ होइन। तर अदालतले अथवा न्यायालयले निर्णय गर्दा चाहिँ कानुन, विधि र पद्धतिलाई टेकेर नै गरेको हुन्छ। भावनामा बगेर अथवा कसैको लहलहीमा लागेर न्यायालयले आफ्नो निर्णय गर्दैन। त्यस कारणले हुलुजत गर्दैमा, बाहिर नाराबाजी गर्दैमा होइन, त्यो खालको चाहिँ अदालत प्रभावित हुन्छ भन्ने मलाई लाग्दैन होइन। अदालत त्यसरी प्रभावित हुँदा पनि हुँदैन होइन, हुनु पनि हुँदैन भन्ने पक्षमा छु म चाहिँ
जस्तो रवि लामिछाने जुन पूर्व गृहमन्त्रीलाई हामी दोषी पनि करार गर्दैनौँ, यो अनुसन्धानको पाटो छ होइन। अब कानुनले अघि सत्य तथ्य छानबिन गर्ला, दुध दुध पानीको पानी छुट्याउला। धेरैले चाहिँ पछिल्लो समय विशेष गरी प्रतिपक्षीहरूले यो राजनीतिक इगो साधिएको हो भनिएको छ। के हो यथार्थमा राजनीतिक इगो नै हो त रविमाथि?
होइन। अब एउटा चाहिँ संसदीय समितिले एउटा सिफारिस गरेको आधारमा प्रहरीले एउटा अनुसन्धान गरेको विषय हो। अब संसदीय समिति भनेको अब ठुलो निकाय हो। त्यो भएको हिसाबले जसरी रवि लामिछानेमाथि सूक्ष्म तरिकाले अध्ययन अनुसन्धान गरिरहेको अवस्था छ, त्यसरी नै अनुसन्धान गर्ने हो भने त सबैका खोटहरू देखिन सक्छन् होइन। अनुसन्धान प्रक्रिया चाहिँ सूक्ष्म रूपमा गरिएको छ। अब हामीले धेरै कुरा, धेरैलाई दोषी देखाएका प्रतिवेदनहरू अहिलेसम्म सार्वजनिक नभएका, लुकाएका, कार्यान्वयन नभएका कुराहरू पनि हामीले सुनेका छौँ होइन। त्यो सुनिरहेको अवस्थामा रवि लामिछानेमाथि भएको कुरालाई चाहिँ अलिकति हामीले यो प्रतिशोध साधेको हो कि भन्ने कुरा हो। अब तपाईँ हामी जस्तो सचेत व्यक्तिहरूले चाहिँ के गर्नु पर्यो भने जसरी रवि लामिछानेमाथि छानबिन भइरहेछ त्यसरी नै अन्य प्रतिवेदनहरूले, विभिन्न प्रतिवेदनहरू बनेका, विभिन्न आयोगहरू बनेका, तिनले दोषी करार गरेका अथवा अनुसन्धान गर्नु भनेका व्यक्तिहरूलाई पनि अनुसन्धान गर्नुपर्छ है भनेर हामीले सचेत नागरिकले आवाज उठाउन चाहिँ पर्छ। एउटा रवि लामिछानेको विषयमा मात्रै चाहिँ गर्ने, अरू विषयमा नगर्ने भन्ने कुरालाई चाहिँ हुनु हुँदैन। अहिले आम पब्लिकलाई चाहिँ पहिल्यैदेखिका त्यस्ता अनुसन्धान गर्नुपर्ने विषयहरू पेन्डिङ भइरहेर बसिरहेको अवस्थामा रवि लामिछानेमाथि मात्रै चाहिँ त्यो अनुसन्धान गर्नुले त्यो आशंका उब्जिएको हुनसक्छ होइन, त्यसलाई त्यसरी हेर्नु पर्यो।
अहिले सरसर्ती हेर्दा अब राष्ट्रिय राजनीतिमा पनि कसैलाई काखा कसैलाई पाखा भयो। अब रविले गल्ती गरेका छन् छैनन् त्यो त छानबिन होला, तर अर्को पाटो यही केसमा तपाईँको धनराज गुरुङदेखि ऋषिकेश पोखरेललाई पनि तान्नु पर्थ्यो। उनीहरूलाई पक्राउ नगर्दा चाहिँ एउटा जनता, एउटा सर्वसाधारणले कुरा काट्ने माहौल बनेको यो राजनीतिक इगो हो कि होइन? जस्तो धनराज गुरुङमाथि अनुसन्धानै भएको छैन, त्यही केसमा रवि पक्राउ परे, ऋषिकेश पक्राउ परेका छैनन् भनेपछि जनताले कुरा काट्ने ठाउँ सरकारले छोडिरहेछ।
होइन, यस्तो यसलाई होइन, यसलाई हामीले यसरी पनि हेर्नुपर्छ।
आफ्नोलाई बचाइरहेको छ त्यसरी भनौँ।
धनराज गुरुङका सन्दर्भमा गृहमन्त्रीले पनि भन्नुभएको छ, जो कोही दोषी हो उनीमाथि अनुसन्धान हुन्छ भनेर पनि भन्नुभएको छ होइन। अब तपाईँको रवि लामिछानेकै सन्दर्भमा हेर्ने हो भने पासपोर्ट लगायत अन्य उसमा सफाइ पाएको अवस्था पनि छ, मुद्दा नचलाउने निर्णय महाधिवक्ताको कार्यालयले गरेको अवस्था पनि छ। अब त्यसलाई तपाईँले कसरी हेर्ने? त्यस कारणले अब यो राज्यको होइन, अब यो राज्यको निकायले अनुसन्धान गर्ने कुरा हो।
फेरि यो 4 महिनापछि फेरि पेशी के भन्नु थियो नि पछिल्लो समय सर्वोच्चमा यो पासपोर्टको।
पेशी भन्ने कुरा त अब त्यो महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेपछि त्यसको पेशी त भइ नै हाल्छ। मुद्दा परेपछि त्यसको त न्याय निरूपण हुनैपर्छ, कि रिट खारेज हुनु पर्यो कि एउटा निर्णय आउनु पर्यो। त्यस कारणले हो। त्यस कारणले अब यो आफूलाई राम्रो हुँदा चाहिँ राम्रो भयो, आफूलाई नराम्रो हुँदा चाहिँ यो इगो साधियो भन्ने प्रचलन नेपाली राजनीतिमा धेरै पुरानो रोग नै हो।
त्यो त स्पष्ट देखियो।
त्यसकारण
हिजो अस्ति रवि लामिछाने प्रचण्ड र केपी ओलीको शरणमा हुँदा केपी ओलीले पनि सफाइ दिएकै हुन्, प्रचण्डले पनि सफाइ दिएकै हुन् सहकारी प्रकरणमा। त अहिलेका तत्कालीन अहिलेका आइजिपी अबले पनि अब रवि लामिछानेको दोष छैन भनेका हुन्, तर यो तालमेल मिलिरहेको छैन।
होइन, यस्तो अब सिनारियो फेरिन पनि सक्छ, त्यो बेला अब नदेखिएको पनि हुनसक्छ होइन, पछि देखिएको पनि हुनसक्छ होइन। अब त्यो विषयलाई अब हामीले प्रतिशोध साध्यो भन्ने हिसाबले होइन कि अब रवि लामिछानेमाथि जसरी छानबिन भइरहेको छ, यो देश भ्रष्टाचारले एकदम ग्रस्त छ होइन, त्यो भएको हुनाले सबै जो जे जति जसले चाहिँ गलत क्रियाकलापहरू गरिरहेछन् ती सबैलाई चाहिँ हामीले अनुसन्धानको दायरामा ल्याएर ल्याउनुपर्छ भन्ने कुरा नै हो। हामीले त्यो पक्षमा नै हामीले वकालत गर्नुपर्छ। अब मलाई चाहिँ एउटा कानुनी प्रक्रिया अनुसार अनुसन्धान भइरहेको विषयलाई अब प्रतिशोध साध्यो, यो साध्यो, त्यो साध्यो भन्ने भनेर भन्नुभन्दा पनि एउटा न्यायिक प्रक्रियामा सबैले सहयोग गरेर यदि उहाँ निर्दोष हुनुहुँदो रहेछ भने त उहाँले सफाइ पाइहाल्नुहुन्छ
तर यो त्यसरी निष्पक्ष छानबिन त कहाँ हुँदो रहेछ र? यहाँ सरकार छ भने त त्यो त अड्डा अदालतभन्दा मजबुत हुँदो रहेछ नेपालको। जो सरकारको नेतृत्वमा छ, सरकारमा छ, तिनीहरूलाई त मुद्दै लाग्दैन नि यहाँ।
होइन। होइन, पावर भनेको त अलिकति पावरको कुरा होला। अब यस्तो हुन्छ, भान्सेले कसलाई के दिने कसो गर्ने भन्ने अलिकति राइट्स त रहला, तर त्यसको पनि त परीक्षण त हुन्छ नि त। हिजो तपाईँ पावरमा हुँदा गरेका गलत निर्णयहरूलाई त पछि पनि अनुसन्धान भएर ती कानुनी दायरामा आएका कुराहरू पनि त छन् नि, त्यसलाई पनि हामीले हेर्नुपर्छ होइन। हिजो सभामुख हुँदाहुँदै जेल परेका कुराहरू पनि छन् होइन, परेकै पनि छन्।
कृष्णबहादुर महराहरू परेकै हुन्।
अब त्यसपछि टोपबहादुर रायमाझीहरू अहिले पनि छन् होइन। त्यस कारणले हामीले सबैलाई
त्यो त अब रविकै केसमा पनि त तपाईँको गृहमन्त्री हुँदा सांसद पद त गएकै हो नि।
गएकै हो। त्यस कारणले सबै विषय
तर यहाँ काङ्ग्रेस एमालेमा चाहिँ ढाल्न सकिएन, यो परिपाटी दोहोरिरह्यो भन्ने कुरा छ क्या पछिल्लो समय। जब उनीहरू सरकारमा हुन्छन्, अड्डा अदालतभन्दा माथि हुन्छन्, उनीहरूकै अब राजनीतिक भागबन्डामा न्यायाधीशहरू नियुक्ति हुन्छन्, त्यसले प्रभाव पार्छ भन्ने कुरा छ।
होइन, त्यसको निम्ति त अब जनता नै जागरुक हुनुपर्छ, जनता नै सचेत हुनुपर्छ होइन। र गलतलाई गलत, सहीलाई सही भन्ने हामीमा त्यो क्षमताको विकास गर्नु चाहिँ जरुरी छ। अहिले हाम्रो त्यो विकास भएको अहिले म देख्दिनँ होइन। नेताले बोलेपछि हो, हाम्रो नेताले बोलेपछि यो सही नै हो भन्ने खालको एउटा प्रवृत्ति चाहिँ हाबी छ होइन। तर त्यो चिज हो भन्दैमा विधि र पद्धति र सिस्टमभन्दा बाहिर चाहिँ हामी जानु पनि हुँदैन होइन। हामी जस्तो सचेत नागरिकले विधि पद्धतिभन्दा बाहिर जानुपर्छ भन्नु पनि हुँदैन। अब यो अलिकति पावरमा भएको मान्छेले आफ्नो मान्छेलाई च्याप्ने, नजिक हुने, अब त त्यो त जनरल हाम्रो पनि घरमा तपाईँले हेर्नुभयो भने मन परेको छोराछोरी छ भने अलिक बढी दिने, अलि राम्रो लुगा किनिदिने होइन, अलि बढी समय दिने, यो त छ नि त
अलि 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 इमान छ, अलि पढलेख छ, अलि
होइन भने त्यो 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 त छ नि त, त्यो अलिअलि प्रभाव हो। अब त्यसलाई नै अब त्यसरी हामीले हेर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब ठुला पार्टीहरूले गर्छन्। अब तपाईँले काङ्ग्रेसले एमालेलाई गाली गरेको र एमाले काङ्ग्रेसलाई गाली गरेको तपाईँ यो सत्ता साझेदारभन्दा अगाडिका कुराहरू हेर्नुहोस् न तपाईँले कस्तो छ मुखै। यिनीहरू त हामीलाई लाग्दो, हामी त्यसरी विवाद गर्ने हो भने त हामी कहिले पनि भेट्दैन थियौँ होला, कहिले पनि सँगै चिया खाँदैन थियौँ होला होइन, सँगै कुनै कार्यक्रममा जाँदैन थियौँ होला जस्तो गरेर उनीहरू विवाद गर्छन्, तर फेरि टपक्कै मिल्या हुन्छ। अब यी राजनीतिमा सबै कुराहरू हुँदा रहेछन्। यो कुरा अब हामीले यिनै राजनीतिक दलहरूबाट सिक्ने हो। तर राजनीतिक दलका नेतृत्वले म पनि एक दिन मर्नुपर्छ, म अजम्बरी होइन होइन, मैले जति नै सम्पत्ति कमाए पनि, जति नै जम्मा गरे पनि होइन, आखिर त्यो मैले छोडेरै जानुपर्छ। बरु मैले एउटा सकारात्मक काम, राम्रो काम गरेर छोडेर गएँ भने भोलि मेरा सन्ततिहरूले गर्व गरून् भन्ने खालको सोच चाहिँ आउनुपर्छ होइन। अब धेरै नेताहरू विदेश जान्छन्, अरू प्रोजेक्ट दुनियाँ तालिमहरू लिएका हुन्छन्, के गरेका हुन्छन्, तर तिनीहरूले त्यो चाहिँ व्यावहारिक रूपमा यसलाई चाहिँ उतार्न सकेको देखिँदैन। त्यसको निम्ति हामी आम नागरिकले चाहिँ उनीहरूलाई सचेत गराउनुपर्छ, गलत भएको ठाउँमा गलत, सही भएको ठाउँमा सही हो भन्न चाहिँ सक्नुपर्छ। त्यो प्रवृत्ति चाहिँ अलिकति छैन।
जस्तो अब पोखरा प्रहरीले रवि लामिछाने विरुद्ध गरेको त्यो अनुसन्धान जुन अहिले सरकारी वकिल कार्यालयलाई त्यो प्रतिवेदन बुझाइयो भनिएको छ, त्यसमा अब तपाईँको सहकारी ठगी, सम्पत्ति शुद्धिकरणदेखि सङ्गठनिक अपराधको मुद्दा चलाउने भनिएको छ। सम्भवतः अब सरकारी वकिल कार्यालयले कसरी अध्ययन गरेर अब बुझाउला, बहस होला यही 6 गते भनिएको छ। सरसर्ती हेर्दाखेरि यो मुद्दामा चाहिँ रवि लामिछाने उठ्नै सक्दैनन् है भनेर सर्वसाधारण शुभचिन्तकदेखि विपक्षीहरू त्रसित भइरहेका छन्। कसरी लिनुभएको छ? कस्तो माहौल हो, कस्तो मुद्दा हो ती?
होइन। अब यसलाई चाहिँ कसरी हामीले लिनुपर्छ भने म एउटा कानुनको विद्यार्थी पनि भएको हुनाले सबै आरोप लाउने बित्तिकै अथवा त्यो सबै आरोपहरू प्रमाणित हुन्छ नि भन्ने पनि छैन होइन। अब उहाँलाई संसदीय समितिले के पनि भनेको छ भने उहाँ संलग्न भएर कुनै पनि ऋण लिएको छैन भन्ने कुरा प्रतिवेदनमा नै छ होइन।
तर यस्तो भयो, त्यो यस्तो बतायो, एकैछिन जोडिहालेँ, जीवी राईले सहकारीबाट दुध लिएर आए, ठगेर ल्याए, रविले दही बनाएर खाए, गायब गरे, अरूलाई पनि खुवाए, उनी पनि दोषी हुन् भन्ने लोजिक आयो भन्ने कुरा।
खालि के भन्दाखेरि होइन, त्यो त लोजिक त आयो, लोजिक त धेरै लोजिकहरू बनाउन सकिन्छ होइन, तर लोजिकभित्र पनि कानुन सम्मत छ कि छैन भन्ने कुरालाई हामीले हेर्नुपर्छ होइन। त्यस कारणले त्यो विषयलाई चाहिँ अदालतले पक्कै पनि हेर्छ। त्यस कारणले मलाई जहाँसम्म लाग्छ होइन, उहाँले गरिरहेका जुन तिनवटा मुद्दा उहाँलाई लागेको छ, सहकारी ठगी अनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कुराहरू छ, यो अब 6 गते उहाँको अदालतमा उपस्थित गराइसकेपछि उहाँको बयान हुन्छ, अदालतमा बयान लिइन्छ। प्रहरीले लिएको बयान र उहाँले अदालतमा गरेको बयान के छ हेरिन्छ त्यो होइन। त्यसपछि उहाँको थुनछेक बहस हुन्छ। थुनछेक बहसको क्रममा अब थुनेर अब यो चाहिँ 3 वर्षभन्दा बढी सजाय दाबी गरिएको छ भने चाहिँ थुनेरै राख्नुपर्छ भन्ने कानुनी व्यवस्था पनि छ होइन, व्यवस्था छ। त्यस कारणले अब त्यो 6 गतेपछि के हुन्छ भन्ने कुरा त्यो पछिको विषय हो। तर मलाई के लाग्छ भने उहाँलाई धरोटीमा छाड्छ जस्तो मलाई लाग्छ।
त्यताबाट छोड्यो भने फेरि अर्को जिल्लाबाट पक्राउ गर्ला, अर्को जिल्लाबाट गर्ला।
होइन, अब त त्यस्तो हुँदैन। उहाँको अनुसन्धान जुन 90 दिन सम्पत्ति शुद्धिकरणको 90 दिन हो, त्यो 90 दिन सिद्धिसकेपछि यो विषयमा उहाँलाई एकचोटि, यो तिनवटा विषयमा उहाँलाई एकचोटि अदालतमा उपस्थित गराइसकेपछि र यदि उहाँलाई धरौटीमा छोड्यो भने फेरि उहाँलाई चाहिँ त्यसैमा कारवाही गर्ने भन्ने हुँदैन। त्यसकारण मलाई जहाँसम्म लाग्छ उहाँलाई धरौटीमा छाड्छ जस्तो मेरो आफ्नो भित्री मनले चाहिँ त्यो भन्छ होइन।
यदि कानुनको नजरमा रवि लामिछाने दोषी देखिए भने राजनीतिक भविष्य के हुन्छ?
यदि कानुनको नजरमा उनी दोषी देखिए र उहाँलाई चाहिँ अब त्यो दोषी देखिएनन् भन्ने कुरा अहिले पहिलो आदेशमै हुँदैन, त्यो अन्तिम फैसलासम्म हामीले कुर्नुपर्छ। अन्तिम फैसला पनि जिल्लापछि पुनरावेदन जान पाउने, सर्वोच्च जान पाउने र सर्वोच्चले पनि फैसला गर्ने दोपामा दोहोऱ्याएर हेर्ने पाऊँ भनेर जान सक्ने अवस्था हुन्छ। त्यसको निम्ति अलिकति समय लाग्ला। तर अब उहाँलाई मुद्दा दायर गर्ने बित्तिकै उहाँको सांसद पद निलम्बन हुन्छ होइन, र उहाँ दोषी करार देखिए, सरकारवादी मुद्दामा दोषी करार दियो भने त उहाँको राजनीतिक भविष्य त अब जान्छ नै होइन।
त्यो भनेपछि राजनीति नै सिद्धिने भयो होइन? जस्तो पहिला खुमबहादुर खड्काहरू जसरी डामिए भ्रष्टाचारको मुद्दामा जेल जीवन बिताएर आइसकेपछि राजनीतिमा सक्रिय हुन पाएनन्।
त्यो आइसकेपछि पनि अब
यदि रवि लामिछाने दोषी देखियो कानुनको नजरमा भने राजनीति सिद्धिन्छ।
दोषी देखियो भने उहाँको लगभग राजनीति सिद्धिन्छ।
हामी अन्तिममा छौँ। रवि लामिछानेलाई तपाईँको के म्यासेज छ?
रवि लामिछानेलाई मैले उहाँ आफैमा पनि एउटा अमेरिका बस्नुभएको मान्छे, दुःख सुख सबै चिजहरू भोग्नुभएको, राज्य संयन्त्र सञ्चालनको अनुभव पनि भएको मान्छे, मिडियाकर्मी पनि हो होइन। म चाहिँ उहाँलाई के आग्रह गर्छु भने न्यायिक प्रक्रियामा तपाईँले सहयोग गर्नुहोस् होइन, र आफ्ना समर्थकहरूलाई पनि न्याय प्रक्रियामा विभिन्न किसिमका अवरोधहरू आइरहेको भन्ने सुनिन्छ, त्यो प्रक्रियामा नलाग्नुहोस्। न्यायालयले उहाँ यदि निर्दोष हो भने उहाँलाई पक्कै पनि त्यो न्याय दिन्छ नै। त्यसकारण उहाँले संयमता अपनाउनुहोस् होइन, संयमता अपनाएर एउटा न्यायिक प्रक्रियामा उहाँले चाहिँ साथ दिनुहोस्। त्यसको मूल्याङ्कन आम जनताले पक्कै पनि गर्छन्। र अस्ति 4 दिन म्याद थप्ने क्रममा यो अनुभव तपाईँलाई पछि काम लाग्छ भनेर मान्य न्यायाधीशले भन्नुभएको पनि छ।
न्यायाधीशले
तपाईँलाई थाहा छ, भोलि तपाईँ त्यो ठाउँमा पुग्न सक्ने व्यक्ति पनि हो, देशको प्रधानमन्त्री ठुलै मान्छे पनि बन्न तपाईँ सक्नुहुन्छ। त्यो भएको हिसाबले तपाईँले अहिले जुन अनुभवहरू प्राप्त गर्नुभएको छ, जुन सिकाइहरू छ, त्यो भोलिको निम्ति तपाईँलाई काम लाग्न सक्छ। अब अहिले नै मलाई यस्तो भयो उस्तो भयो भनेर भन्नुभन्दा तपाईँले न्यायिक प्रक्रियामा सहयोग गर्नुहोस्, होइन? र तपाईँलाई माया गर्ने, तपाईँलाई साथ दिने हजारौँ लाखौँ जनताहरू छन्, तिनको भावनालाई तपाईँ कदर गर्नुहोस् कि क्षणिक आवेग र उत्तेजनाका कुराहरूले भोलि तपाईँलाई नै घातक बन्न सक्छ। त्यसकारण न्यायिक प्रक्रियामा तपाईँले चाहिँ सहयोग गर्नुहोस् नै भन्न चाहन्छु म।
हस् अधिवक्ताज्यू, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धेरै धेरै धन्यवाद। मलाई पनि यहाँ आएर तपाईँले यो समसामयिक विषयमा आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, यसको निम्ति तपाईँ र लगायत तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।